ल। ए पको न यार, क्यों जल्दी जल्दी करो त। झऱ्यो पहिलो र दोस्रो भइगयो, अब तेस्रो यो चाहिँ विष्णु ट्याङ्कीबाट। ल 23वटा। हेलो, गुड मर्निङ, नमस्कार। ल स्वागत छ है बी ब्लगमा। ल फेरि आज चाहिँ हामी हाम्रो टिमहरू आइसकेका छौँ फिनिसिङ गर्नको लागिलाई। र हामी अब त्यो छैन हाम्रो विष्णु ट्याङ्की त्यही हो है। हामीले हिजो यहाँसम्म चाहिँ हामीले पाइप फिनिसिङ गरेर ल्याइसकेका छौँ है, पाइप जोडेर। अब यहाँदेखि उता हामी फेरि पाइप जोड्दै लानेछौँ र आज विष्णु ट्याङ्कीमा पनि पानी झार्ने छौँ। ल है त, अब त्यसो हाम्रो सामानहरू हिजो यहाँ हाम्रो नाना घरमा राखेको थियौँ। यसरी हाम्रो पाइप यही हो है, कोका 3 को पाइप यही हो, देख्न सक्नुहुन्छ। र हाम्रो सामान यहाँनिर राखेका छौँ। ल यसरी। र यहाँ तपाईँलाई देखाउने छु आज हिजोको खोला कस्तो थियो र आज कस्तो भयो त्यहाँनिर। यस्तो छ है। ल टोलीहरू आइसक्नु भएको छ एकदमसँगले। ल हिजो हेर्नुहोस् खोला, ल कस्तो रहेछ है अझै। हिजो वार पार थियो, सम्झिनु न कति ठुलो थियो होला हिजो वार पार। अह यहाँ ढुङ्गा लिएर ठिक गरेछ है। यसरी हेर्नुहोस् त त्यहाँ ढुङ्गा थुपारेर त यो हिजो लडौला जस्तो गरिरहेको थियो नि। यो माथि हेर्नु त, यो हाम्रो टिन लगाएको यो सिँढीदेखि उँधो सबै पुरिएको थियो पानीले परको त्यस्तो। हेर्नुहोस् ल यस्तो छ आज खोला घटेर। आज पनि पानी पर्ने टुङ्गो छैन है, भरे पर्न सक्छ। र हामी छिटो छिटो आज काम गर्नेछौँ, हामी सक्नेछौँ। कोका पार्ट 1 र पार्ट 2 चाहिँ यताबाट आएको छ भने होइन है, कोका 1 र कोका पार्ट 2 चाहिँ यताबाट आएको छ भने कोका 3 चाहिँ यसरी आएको छ, तलबाट क्रसिङ भएर यसरी आएको छ, यसरी गएको छ। ल हेर्नुहोस्, हिजोको बाढीले वारपार थियो बाढी, आज छैन। र मौसम अझै यस्तै छ, पानी पर्ने सम्भावना नै छ र आज पर्छ है जस्तो छ दिउँसो है। ल अब हामी जोड्नेछौँ। ओके, ल हाम्रो कामतिर सुरु। ल जाउँ जाउँ जाउँ। देख्न सक्नुहुन्छ यहाँनिर अब हाम्रो विष्णु ट्याङ्की जाने पाइप अब यहाँनिर हामी यो सगरमाथा ट्याङ्कीबाट जोड्न लागेका छौँ। यहाँ जोडिसकेपछि हामी पानी विष्णु ट्याङ्कीमा पठाउनेछौँ, तर अहिले होइन, भरे हाम्रो 3-4 बजीतिर। अहिले चाहिँ हामी जोडिराख्ने। यसरी यहाँ देख्न सक्नुहुन्छ, हिजो म यहाँसम्म आएको थिएँ है, हाम्रो टुचनलाई असर पाऱ्यो कि भनेर। यो हाम्रो कोका तेस्रो प्रोजेक्टको पाइप हो, त्यो भएको कारणले यस्तो छ। खोला त यतै आएको रहेछ होइन, यहाँ हेर्नुहोस् खोला यो हाम्रो पाइपै माथिबाटै आएको कि कहाँको यो, यसरी हिजो लखारेर यस्तो बनाएको छ। हिजो यस्तो थियो यहाँनिर, म आउँदाखेरि पुरै बाढी पुरै थियो। ल यसरी पाइप चाहिँ तानेर हिजो यहाँ देख्नु यो माथि झुन्डिरहेको त्यो 3 इन्ची ठुलो पाइप चाहिँ हामीले कोका 1बाट लिएको है त। ल त्यसो अब यहाँ हामी जोडेर फेरि माथि जानेछौँ अनि विष्णु ट्याङ्कीपट्टि फेरि जोडेर लानेछौँ। यहाँ हामी पाइप लिन आएको छौँ। ल यहाँ छ हाम्रो पाइप। यो पाइप लगेर हामी माथि चौरीमा जोड्नेछौँ। अघि हामीले सामान राखेको ठाउँ यताको चौरीमा, र हामी विष्णु ट्याङ्की लानेछौँ र साथसाथै हामी यो पनि अब जोडेर फाइनल गरेर जानेछौँ माथि। ल हाम्रो यहाँको पाइप लगेर अब माथि विष्णु ट्याङ्कीसम्म पुऱ्याउनको लागिलाई लाँदैछौँ यहाँको पाइप। ल 23वटा, 2 4 6 8 10 12 14, त्यसले 16 18 20 22 23वटा। ल हामी हिँड्यो सरकारी गाडीमा, ट्र्याक्टर त्यो पनि। ल यो बाटो क्रसिङ गरेर हामी चाहिँ ठ्याक्क पाइप यहाँ एक घाउ जोडेर सडक्क ट्र्याक्टरमा तल पाइप लिनु गएर आएर सट्ट यहाँनिर झारेर पाइप जोडेर हामी पर ट्याङ्कीसम्म पुऱ्याउने छौँ आजको दिन। ल भनिन्छ तर अब पानी घाम पनि लाग्दैछ, पानी पनि पर्ने सम्भावना छ है। ल ल हामीले फाइनली यहाँ पनि जोडेर हामीले विष्णु ट्याङ्कीसम्म पुऱ्याइसकेको जोडेर, र अब हाम्रो लास्ट यहाँनिर चौरीमा जोडिसकेर है अब हामी विष्णु ट्याङ्कीभित्र हाम्रो ट्याङ्कीभित्र छिरिसकेका छौँ पाइप बिछाएर। ल अब हामी त्यहाँ जानेछौँ। र यो हाम्रो खाल्टो खनेको पनि यस्तो छ है, यसरी खाल्टो खनेर यहाँ गाडिँदैछ यो बाटो क्रसिङमा। यहाँ ट्र्याक्टर देख्न सक्नुहुन्छ फसिरहेको छ है, ठ्याक्कै झन्डै त्यहीँ फसिदियो, ढुक्क भयो। ल अब बाहिर यता फस्दाखेरि हामीलाई समस्या हुन्थ्यो। ल यसरी है यहाँ हाम्रो अन्तिम जोडाइ। ल पाइप हाम्रो यति उफ्रियो, अब यहाँनिर अझै दुईवटा चाहिँ वहाँनिर लगेर हामी लाउनेछौँ। त्यहाँनिर अब ट्याङ्कीमा यसो चढाएर राख्नु पऱ्यो, त्यो भएको कारणले। ल अब यो पाइपहरू हामी वहाँ लानेछौँ अफिस फिर्ता। ल हिलोले हौ खुट्टा त हेर्नु त गति यार, छि छि। ल हाम्रो लास्ट अन्तिम जोडाइ अनि अब हाम्रो पर एल्बोहरू बनाएर माथि ट्याङ्कीमा झार्नेछौँ। ल फाइनली अब चाहिँ आजको दिन चाहिँ हाम्रो विष्णु ट्याङ्कीमा पानी झार्न सफल हुइनेछ, सफल झार्न सफल हुइनेछ भनौँ न पानी झार्न। ल जेन्डर मारिदिनु दाइ। ल ए देख्न सक्नुहुन्छ। ल दाइ तार, दाइ तार तार। ल म यो पाइप चाहिँ अब यहाँ सँगै राखिदिनेछु यसरी यसको माथि। ल यसरी हामी चाहिँ ट्याक्क एल्बो कट पिसको एल्बो बनाउने 3 पिसवाला है, 4 पिसवाला पनि बन्छ तर हामीलाई 3 पिसले काम दिन्छ है। अहिले म देखाउँछु। र 4 पिसवाला चाहिँ यस्तो हुन्छ है एल्बो। ल अब काटो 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 काटो।
अरे हम भी खाएगा यार, कस्तो खाना हम बना के खाएगा।
कतै नहुने आज छैन नि, भएकै यस्तै हो। अनि उठ्दैन, यो त अफ गरेर अफ गरेको छ।
क्यालोरीहरू
त्यस्तो ढिलो माल नलेखेको।
कति किलोमिटर
त्यो हान्छ यार त्यो।
बिस्तारै बिस्तारै ल्याउनु
खास अस्तिको सानो ओभर दामी थियो।
के भन्छ, नेपाल विकास गर्नुपर्छ भन्ने क्या त्यो सुशील भन्ने एउटा गाउँको सुशील भन्ने थियो।
ठुलो भएको थियो क्या।
म्याथमेटिक्स पढा पढ्न सक्नुहुन्छ चाहिँ हाम्रो पालामा कम भयो, बरु सबै भाग्यमा पनि गर्नुपर्छ। भने मिल्छ, त्यो पनि सबैभन्दा फर्स्टमा त्यसको लागि पब्लिकमा कन्ट्रीको लागि एकदम राम्रो। नेपाल गएपछि नेपाली नआएर गएको ढिलो भएछ। त्यो गफाडीहरू सुनिल होइन, त्यो गफाडी
यस्तो होला नि।
2 वर्ष जानु दाखान पर्छ भन्छ। अब भान्जा के भयो तिमीहरूको? यहाँ ढिलो भएछ। ए ल दाखान त अर्को पटक चाहिँ गएको म त्यो अब पढेर पछि गएर गएको यता इन्डियन आर्मीको लागि यहाँ उसमा यहाँ कुद्थ्यो नि त पहिला माथि ठुलो थियो नि त्यो, धेरै ठुलो हुन्छ। त्यहाँ कुदियो, सबैले सिकायो त्यहाँ। त्यो पनि कुदेँ क्या फर्स्ट सुरुमै कुदेर क्या भयो रहेछ। भरे त 3 राउन्ड कुदै गरेर 3.5 राउन्ड गरेर साथीहरू त जितेर गइसक्यो।
त्यो यो यिनीहरू चाहिँ देखाउनु
त्यहाँ पनि फेरि
त्यो
जानुपर्छ नि। फेरि मिरिक पनि गएको म नगएको मिरिक पनि गएको। अनि मिरिकमा चाहिँ एउटा लेखाउनु गएको त्यहाँ तपाईँको बाख्राहरू लादेर क्या उहाँहरू यस्तो जान्छ भने अनि त्यहाँको मलाई के थाहा भने कस्तो कस्तो भुर्ती भुर्ती हुन्छ क्या मिरिकमा चाहिँ। त्यो भनेको एकछिनमा पानी पर्छ, एकछिनमा भुस्या लाग्छ त्यहाँ। बर्खामा गएको थिएँ,
अहिले के भयो हेर्नु,
50जनाभन्दा बढी भएको
अहिले यस्तो माथिमा आएको नि, यो मुनिको ज्यादा खुवाएर यस्तो यसरी मर्काउने, दुईवटा यसको मुनि त्यसको मुनि, त्यो मुनि मर्काएको माथि पात्तै निक्लिहाल्छ।
रोडका टाढो भयो यता। अनि के सल्लाह भयो भने कुद्दै गइसकेपछि हुस्से लाग्यो भने लुक्ने, लुक्ने भन्ने भयो क्या। ताल लाग्यो भने म कुद्दै गएको हुस्से लाग्यो क्या, ठ्याक्क लुकिदिएको है।
मलाई ठुलो
5जना त खुल्ला भयो क्या भाइ, कहाँ दिने होला ए तिनीहरूलाई पक्री भन्यो।
क्या बाटोमा गाडी नरोकेर सबैले बाटो छेकेर अनि गाडी चाहिँ हुनु पऱ्यो। बुजुर्ग खोल्दाको त अब के त्यस्तो हो। अब बेला गाडी रोकेन, मैले अब बाटो छेक्ने पुरै लाइन लागेको थियो। अनि मात्रै रोक्यो गाडी। बेसी होस् भित्र नै हामीलाई हुटमा लगाउनु पर्छ, न त हामी गाडी जानु दिन्न भने, हामी पैसा दिने हो भने गाडी आइपुग्यो। बिचरा त्यो भाइ भोजपुरको रहेछ, 2000 कि 4000 पैसा बाँकी रहेछ, भोजपुरबाट आयो क्या। उनीहरू सपना जस्तो लाग्छ कि को भोजपुर होइन, घरमा पनि आएको प्रायः होइन। म जतिकै सेलेक्ट थिएँ, मलाई जतिकै लाग्दो रहेछ। अनि मम्मी भन्नु क्या, किन कहाँबाट दुःख दिएर दुःख गरेर पैसा लिएर लाउरे बनाउनु पठाएको, अब मेरो आशै मर भन्यो क्या। भयो पो होला भनेर सोचेको त अब मेरो आशै मर भन्यो क्या। त्यो साथी त्यता गयो,
लिङ्क
त्यो मैले के गरेँ कसो गरेँ म आफै थाहा छैन क्या। होइन भन्नेको थिएन क्या।
भइसक्यो त हौ।
त्यही भएर मैले फेरि अरूदेखि एसी लगाएन भने चाहिँ एसी गर्नु गाह्रो हुन्छ। अब अहिले पनि त्यसै गरेको छैन।
धेरै सिक्यो।
आशाको मान्छेमा अब यो डक्टर सराएको इन्सुरेन्स लानु सबै लानु।
तल राखेर के
हाम्रो विष्णु ट्याङ्कीमा झर्ने ठाउँमा लाउनुको लागि यसरी ब्यान्ड लगाइँदैछ है एल्बो। यो फिट गरेर हामी सबै सेटिङहरू चाहिँ यहीँ फिट गर्छौँ। ल हाम्रो विष्णु ट्याङ्कीको फिटिङ हुँदैछ है यहाँनिर माथिबाट सट्ट मुनि झार्नलाई पानी यहाँ फिटिङ हुँदैछ।
फेरि लाइन नहीं है यार।
आया
अरे
हरियो बलिरहेको होला के को
अरे हरियो त बलेको
आइरहेछ आइरहेछ भाइ। बहुत घाम लाग्यो अरे। ल हाम्रो यो कोका वानको चाहिँ पानी आएको छैन, कोका टूको चाहिँ आइरहेछ पानी है। ल
यस्तोले के लगाएर
उतो बित्ता उतो पनि सिधा उत्तारै चल्ने खाना पुरा तल भाइ।
कोका 3 को पानी हाल्नु रेडी भइसकेको छ।
तार कटाउनुहोस् न, म चढ्छु माथि अब। ए पक्को न यार, क्यों जल्दी
जल्दी करो का
थामो थामो, ठेलो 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 ठेलो। ओ ठीक है
नहीं क्या ठीक है यार, बहुत
ठीक है, वो काटने पड़ेगा इधर।
यहाँ कोका 3 को पाइप हाल्नुको लागि रेडी हुँदैछ दाइहरू।
ल फेरि हाम्रो
हजुर दाइ, आज दाइ फिट हुने रहेछ नि दाइ 3 पनि।
आ जाओ इधर पकड़ो यार, पकड़ो यार,
ल त्यहाँ अनि हानिहालौँ त, अनि हामी बताएका भाइ।
इधर पकड़ो।
ल यहाँ हेर्नु है त, अब टक्क हामीले फिटिङ गरेर नि टक्क राखिसक्यो। अब हामी यही लास्ट जोडा हो होइन, यो जोडा सकेपछि हामी पानी झार्नेछौँ होइन।
अरे बाप रे बाप,
यता छोडिदियो, यता छोडिदियो, यता छोडिदियो
झन्डै मुकुट
ये सकेपछि यसो गर्नु,
यहाँ। अनि ट्याक्क हामी चाहिँ पानी अहिले माथिबाट भित्रै डाइरेक्ट हालिँदैन होइन,
नहीं तो लाया।
हजुर।
त्यहाँदेखि निकालेर बाहिरपट्टि राखिन्छ अनि पानी झारिन्छ। हेर्नु होला कोका तेस्रो पानी विष्णु ट्याङ्कीमा झऱ्यो, पहिलो र दोस्रो भइगयो, अब तेस्रो यो चाहिँ विष्णु ट्याङ्कीबाट ट्याक्क खाने पऱ्यो फेरि कोका शिरको विष्णु पाउ मन्दिर छेउको मुहानबाट आएको पानी।
यसलाई झार्ने
ल हाम्रो काम हुँदैछ।
ये साइड में नहीं है, ये
ल अरे यार काटो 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 काटो।
ऐसा नहीं, नहीं काटेगा भाई, इसके लिए लेके आया।
है। के कसो
ल अब हाम्रो पानी विष्णु ट्याङ्कीमा झार्नको लागि यसरी यहाँनिर वासआउट गरिनेछ यहाँ माथि, र यहाँ पानी झरिसकेपछि हामी फेरि त्यहाँ लगाउनेछौँ। ल यस्तो छ अहिले पानी हेर्नुहोस्। तल उदयवनको पनि चलिरहेको होला है। ल अहिले हेर्नुहोस् कोका टुको पानी चाहिँ आइरहेछ है होइन, कोका टुको पानी आइरहेछ, कोका वानको छैन। यस्तो छ है। ल हाम्रो बनाउने हेरालुहरू कता हुनुहुन्छ, यस्तो छ है। ल विष्णु ट्याङ्की हेर्नुहोस्। ल भाइ अहिले फेरि उता जाँदा उयो हुन्छ, छोड्दा छोड्दा अहिले त। ल हाम्रो कोका 3 को पानी पनि विष्णु ट्याङ्कीमा आइसकेको छ। ल यो चाहिँ खुसीको कुरा है। ल यसरी पानी आइसकेको छ विष्णु ट्याङ्कीमा पनि, देख्न सक्नुहुन्छ एकदम पानी हेर्नुहोस् ठुलै गतिमा झरिरहेको छ। र यो एयर फालिँदा अब एकछिन पछाडि चाहिँ हामी यो फोहोर फाल्दैछौँ। ल पानी आइसकेको छ हेर्नुहोस्। ल कोका 3 पनि आइसक्यो है त। ल यो चाहिँ हाम्रो माथि विष्णु पाउ मन्दिरको छेउबाट मुहानबाट आएको पानी हो र यसरी आइसकेको पानी ल हेर्नुहोस् त, देख्न सक्नुहुन्छ। ल जा जा, ल हेर्नुहोस्, ल पानी आइसक्यो है त, पानी आयो त पानी। ल ल फेरि पनि हामी कोका 3 भनौँ न अब यसलाई होइन, पानी ल्याउन सफल भयो, खुसीको कुरा छ। ल ल ल हेर्नुहोस् हाम्रो तेज दाई एकदम ह्याप्पी भएर उहाँ एकदम ह्याप्पी हुनुहुन्छ उहाँ। ल है त पानी झऱ्यो। दाई त्यो बाल्टी एकताल झट्ट निकालेर झ्याट्टै हाल्नु न, कति कति सेकेन्डमा भरिन्छ हेरौँ न। 25 लिटरको होइन त्यो, हाल त
कति लिटर हुन्छ त्यो?
जस्तो लाग्यो। आयो आयो ठुलो आयो ठुलो आयो। ल ल एयर फालिँदैछ नि त पुरै। त्यो कति लिटरको यो?
यो 20 लिटरको
20 लिटर हो।
तपाईँ मिनेटमा जान्छ।
ल त्यहाँ हेर्नु न तपाईँले। ल पानी यसरी झरिसक्यो है कोकाको। ल
1 2।
भरे।
ल पानी चाहिँ यसो गरिदिन्छ 20 लिटर। ल कति सेकेन्डमा दाइ? 3 सेकेन्डमा भरिन भने त ठुलो हो नि हौ आमा। ल 3 सेकेन्डमा पानी 20 लिटर भरियो है।
3-4 सेकेन्ड भनिन्छ नि, तपाईँले आउनु भनिदिनु। 3, 4, 5, 6, 7, 8 गरौँ ल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
ए
10 सेकेन्डमा।
ल
ल, म खुसी
ल यसरी पानी झरेछ। ल
पानी के हो चाहिँ कङ्ला होला नि होइन।
पानी आउँछ, सँगै छ है।
भएन त भिडियो।
ल
यस्तो त वास फिल्टरहरू छ कि छैन?
सक्नुहुन्छ है, हाम्रो पानी बगिसकेको छ यहाँनिर। फेरि कोका 3 हाम्रो माथि मुहानबाट आएको पानी। ल फेरि आह हेर्नुहोस् ल पानी, पानी एकदम ठुलो झरिरहेको छ। ल अब यति भन्दै म पनि आजको भिडियोबाट बिदा लिन्छु है। भोलि फेरि हाम्रो चाहिँ काम पक्कामा परेको छ है। अब भोलि हामी फेरि पक्का जानेछौँ, त्यहाँदेखि हाम्रो हिजोको पानीको कारणले केही समस्या भएकोले चाहिँ हामीले कोकाकै पानी, पक्काको पानी त्यो भएको कारणले अब हामी चाहिँ टक्क भोलि त्यहाँ जान्छौँ। ल यति भन्दै आज म भिडियोलाई यहीँ नै टुङ्गाउनेछु र भोलि फेरि हाम्रो भिडियो तपाईँहरूलाई त्यो काम हामी काम गरेको म देखाउनेछु भन्दै म बिदा मागेँ। हस्त नमस्ते सबैलाई, बाई बाई। ल।